सबैलाई स्वागत छ मेरो च्यानल सुनार मर्मत केन्द्रमा। आज चाहिँ म यो बारा सम्बन्धी केही कुरा भन्न आएको छु। जस्तो हाम्रो बारा कसरी युज गर्ने, कुन साइजको हुन्छ, कसरी मेन्टेन गरिरहने, कस्तो युज गर्ने भनेर त्यो भन्न आइरहेको छु। जस्तो यो 20 इन्चीको बारा हो, यो चाहिँ हाम्रो बाराको खोल भयो। जस्तो ट्रान्सपोर्ट गर्दाखेरि कतै हिँड्दाखेरि चाहिँ हामी युज गर्छौँ, त्यसलाई चेन लागेको बेला कतै नकाटियोस् भने, जस्तो खुकुरीको दाबहरू हुन्छ नि, त्यस्तै गरी युज गर्छौँ। र हाम्रो यो बारा भयो। जस्तो यो बारा चाहिँ 20 इन्चीको छ, बोडा कम्पनीको बारा छ। र हजुरले जुन बारा पनि हाइम्याक्सहरू, स्टिल ब्राजिल सबै मोस्टली एउटै हुन्छ, हल्का पिनहरू यताको प्वालहरू फरक हुन्छ, अनि त्यसपछि अलि लामो छोटो हुनसक्छ। जस्तो यहाँनिर लेखेको हुन्छ, कुनै पनि बारामा पनि लेखेको हुन्छ कति इन्चीको हो, कुन साइजको हो भनेर लेखेको हुन्छ। नभए यहाँबाट पनि थाहा पाउन सकिन्छ चेनबाट नापेर। जस्तो यो चाहिँ हाम्रो 50 cm अनि 20 इन्ची, 20 इन्चीको बारा हो। र यसको साइज, चेन साइज चाहिँ कुन साइज लाग्छ भनेपछि चाहिँ 3/8। चेन दुई किसिमका हुन्छ, एउटा 325 र एउटा 3/8। यो 3/8 चाहिँ हाम्रो स्टिल ब्राजिलहरू अनि त्यसपछि जोम्याक्सहरूमा लाग्छ। र अरू नर्मल चाहिँ हाम्रो चाइनिज मेसिनहरूमा 325 लाग्छ, हल्का पातलो हुन्छ यो 3/8 भन्दा र हल्का छोटो, जस्तो त्यसको एउटा ग्याप, दाँतहरू पनि छोटा छोटा हुन्छन् र यसको चाहिँ अलिकति ठुलो हुन्छ। जस्तो हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ यसको इन्फर्मेसन लेखेको छ। अनि यता अगाडि चाहिँ यहाँ चाहिँ बेरिङ लागेको छ, यहाँनिर एउटा ग्रिस पोइन्ट हुन्छ। यसलाई चाहिँ हामी खास गरी चाहिँ ग्रिस समय समयमा ग्रिस गर्दा, जस्तो हामीले ग्रिस कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ सिरिन्ज ल्याउँछौँ। जस्तो हाम्रो यो निडल्सहरू हुन्छ नि, सुईहरू, सुई हामी औषधि गर्दाखेरि युज गर्छौँ नि, हो त्यो सुई सिरिन्ज लिएर पिचकारी भनौँ न, एउटा सेन्समा चाहिँ पिचकारी हो, त्यो पिचकारी लिएर पिचकारीमा ग्रिस हालेर यसमा चाहिँ हामी हाल्छौँ। अरू ग्रिस गन पाइन्छ, तर यदि नपाइएपछि त्यस्तोमा हामीले त्यस्तो किसिमले युज गर्न सकिन्छ। यहाँनिर ग्रिसिङ गरेपछि यो बेरिङ एकदम लामो समयसम्म टिक्छ, यो जहिले पनि फ्री हुनुपर्छ। र यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ, यहाँनिर चाहिँ आयल होल छ अथवा तेल जाने भाग छ, यो दुईतर्फै दिएको छ, हेर्न सकिन्छ दुईतर्फै छ। किन दुईतर्फ दिएको छ भन्दाखेरि चाहिँ हामीले बारालाई दुईतर्फबाट युज गर्न सक्छौँ, एक दिन यता र एक दिन यता र। एकातिरबाट मात्र गर्दाखेरि यता जस्तो यस्तो रुख काटिरहेछ भने चाहिँ यतातिर मात्र फोर्स लाग्ने भयो, यतातिर मात्र लाग्दाखेरि यतातिरको भाग पुरै घिसिसक्छ र एकातिर चाहिँ हाम्रो पुरा घिसेको हुन्न, त्यो भएर हामीले फाल्ने भइहाल्छ। त्यही भएर दुईतर्फबाट युज गर्न मिल्छ बारालाई। यो अक्षरले केही फरक पार्दैन, यो त लेखेको मात्रै पछि मेटिहाल्छ। यो त्यही भएर दुईतिर चाहिँ प्वाल दिएको छ, हेर्न सक्नुहुन्छ। जस्तो यो प्वाल पनि पछि युज गर्दा गर्दै भुसहरू जम्छ, अनि यहाँनिर पनि भुसहरू हाम्रो जम्छ, त्यसलाई चाहिँ हामी सफा गर्नुपर्छ। कसरी सफा गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा मसिनो मसिनो काठ ल्याउने। अहिले चाहिँ मसँग टुल्स भएको कारणले मैले टुल्सले सफा गरिहाल्ने म भनेको छु, तर हजुरहरूले चाहिँ पातलो केही स्ट्राइप जस्तो अथवा पातलो केही काठको बाँसको छिस्कना जस्तोले यसरी गर्न सक्नुहुन्छ। जस्तो यता न भुस जमेको हुन्छ, यता पुरै सफा गर्नुपर्छ, यता न पनि भुस जमेको हुन्छ, यता न पनि भुस जमेको हुन्छ, यसरी सफा गर्नुपर्छ। जस्तै यसले कोट्याएर अथवा पातलो लिएर गर्न सक्नुहुन्छ। अनि त्यो गरिसकेपछि चाहिँ हाम्रो यहाँ होल छ नि, हो यो होल चाहिँ जहिले पनि सफा हुनुपर्छ, जहिले पनि सफा हुनुपर्छ। यहीबाट तेल जाने हो, यदि तेल गएन भने चाहिँ हजुरको के भन्छन् चेन तन्किने। जस्तो तेल नजानुको बेफाइदा के छ भन्दाखेरि चाहिँ हजुरको जब तेल जान्न तब नजाँदाखेरि यतातिरको बारा पनि छिटो घिसिन्छ, यो बेरिङ पनि छिटो जान्छ, इन्जिनलाई पनि धेरै बाधा पर्छ र हजुरको चेन पनि छिटै तन्किन्छ। जस्तो धेरै जस्तो मान्छेहरूले चेन किन तन्क्यो छिटो भन्नुहुन्छ, त्यो तेलको कमी कमजोरीले पनि धेरै तन्केको हुन्छ अनि काट्न पनि छिटो भुत्तिने गर्छ। त्यही भएर यसलाई चाहिँ जहिले सफा हुनुपर्छ, यो जहिले सफा हुनु पर्यो। यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तो यहीँबाट तेल गएर यता सर्कुलेसन हुने, पहिला सुरुमा यहाँनिर सफा गर्नुहोस्, यसलाई सरर सफा गर्नुहोस्, त्यसपछि फेरि यसलाई सफा गर्नुहोस्, यसलाई सफा गर्नु, जहिले पनि सफा गर्नुपर्ने हुन्छ। यो मेसिन अनुसारको फरक पर्न सक्छ, कसैको सानो प्वाल कसैको ठुलो प्वाल हुनसक्छ। यो चाहिँ हाम्रो चेन अट्किनको लागि भन्न खोजेको, चेन टाइट गर्ने स्क्रु अट्किनको लागि हो। तर यो चाहिँ दुईवटा प्वाल छ, दुईतर्फ प्वाल छ, त्यही कारणले यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। यदि सफा गर्नु भएन भने चाहिँ त्यो भनेको जस्तो, अघि नै भनेको जस्तै चेन तन्किने, त्यसपछि इन्जिनलाई बाधा पर्ने कामहरू गर्छ। त्यही भएर यिनीहरू सफा गर्नुपर्ने छ। आजको भिडियोमा चाहिँ मैले के भन्न खोजेको भनेको चाहिँ यो बारालाई कसरी मेन्टेन गर्ने, कसरी लामो समयसम्म टिकाउने, खास गरी अझ प्योर तेल युज गर्दा पनि हुन्छ, प्योर तेल युज गर्नुहुन्न। यदि प्योर तेल युज गर्नुहुन्न भने ब्ल्याक तेललाई चाहिँ छानेर जहिले पनि त्यो कालो तेललाई चाहिँ छानेर युज गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ कमसेकम 5 लिटर कालो तेल बराबर 1 लिटर प्योर मोबिल युज गरेर त्यो गर्दाखेरि राम्रो। किनभने के भन्छ योमा जति लुब्रिकेसन अथवा चिल्लो भएपछि त्यति घिसिने होइन। यदि योमा चिल्लैपन आएन भने त्यो तेल कालो तेल हालेर मात्रै देखाएर मात्रै त काम छैन। यसको मेन काम हामीले तेल हाल्ने भनेको यसमा जब चेन नाच्छ, चेन नाच्दाखेरि यसको र चेनको बिचमा एउटा चिल्लोपन हुनुपर्ने हुन्छ। त्यही भएर छिटछिटो काट्दाखेरि त्यो चिल्लोपन हुनुपर्ने हुन्छ, नत्र नभएपछि चाहिँ हजुरको यसलाई बिग्रिहाल्छ। भन्न खोजेँ यो बारा छिटै घिसिन्छ। हजुरले जति राम्रो बारा किने पनि छिटै नै घिसिहाल्छ। सस्तो बारा झन् छिटै घिसिहाल्छ, महँगो बारा पनि एकदम घिसिहाल्छ। जहिले पनि याद गर्नुहोला कि बारा किन्दाखेरि चाहिँ कुन साइजको चेन युज गर्नुहुन्छ। जस्तो मैले अघि नै भनेको थिएँ, कसरी चिन्ने भन्दाखेरि यो 3.8 को चेनको यो स्पाकेट चाहिँ अलिकति ठुलो हुन्छ। यसो कम्पेयर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले कम्पेयर गरेको छैन, किनभने यो मैले सिर्फ सामान्य बाराको बारेमा मात्र भन्न आएको, त्यही कारणले मैले चाहिँ कम्पेयर गरेन। तर हजुरले यहाँनिर चाहिँ जस्तो यसको डिस्टेन्स चाहिँ एकदम कति छ के छ त्यो थाहा पाउन सक्नुहुन्छ। जस्तो उसको अलिकति सानो हुन्छ, 3.25 को चाहिँ 3.8 को चेन हो, यसको दाँतहरू ठुला हुन्छन्। त्यही त फेरि पनि दोहोऱ्याउँदैछु, यो प्वाल चाहिँ जहिले पनि सफा हुनुपर्छ र यहाँनिर पनि जहिले पनि सफा हुनुपर्छ। जस्तो केही सोध्नुपर्ने छ भने मेरो च्यानलमा आएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट गर्नुहोस्। हजुर जस्ता साथीहरू जसले चेन्सहरू चलाउनुहुन्छ त्यसलाई के भन्छन् मद्दत हुनेछ, भोलि गएर राम्रो हुनेछ। यो बारा यो जुन कुरा भनिरहेको छु यो कुरा गर्नुभयो भने हजुरको लामो समयसम्म बारा टिक्छ र के भन्छ हजुरले राम्रोसँग काम गर्न सक्नुहुन्छ। यसलाई चाहिँ ध्यान दिएर गर्नुहोला। र अन्तिममा चाहिँ म यही भन्न चाहन्छु कि मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।